आपतकालीन अवस्थामा मात्रै सोझै मन्त्रिपरिषदले निर्णय गरी ठूला खरिद र विकास निर्माणका ठेक्का दिन पाइने व्यवस्थाको दुरूपयोग गर्दै सामान्य अवस्थामा समेत मन्त्रिपरिषदबाट निर्णय गरी भटाभट ठेक्का सम्झाैता गर्ने प्रवृत्ति माैलाएको छ। अख्तियारको कारवाहीबाट बच्न र स्वार्थ जोडिएका ठेकेदारलाई काम दिन सार्वजनिक खरिद प्रक्रिया छल्ने क्रम नरोकिएको हो।
राष्ट्रिय परिचय पत्र देशैभर वितरण गर्नका लागि झण्डै 2 अर्ब रुपियाँ बराबरको ठेक्का बिना टेन्डर फ्रान्सको आइडेमिया आइडेन्टिटी एन्ड सेक्युरिटिज कम्पनीलाई दिन गत चैतमा मन्त्री परिषद बैठकले निर्णय नै गर्यो। सोही निर्णय बमोजिम उक्त कम्पनीले ठेक्का पाइसकेको छ। यसअघि मेलम्ची खानेपानी आयोजनाका बाँकी काम सक्ने नाममा 10 टुक्रा पारी गत जेठ 6 गते 2 अर्ब 63 करोड रुपियाँमा ठेक्का दिने निर्णय मन्त्री परिषदले नै गर्यो। प्रधानमन्त्री कार्यालयको तत्काल समस्या समाधान कक्ष एक्सन रुमको ठेक्का पनि सरकारले टेन्डर बिना नै चिनिया कम्पनीलाई दिएको थियो। कानुन विपरीत बिना प्रतिस्पर्धा एकपछि अर्को ठेक्काका निर्णयले सुशासनको सरकारी नारालाई व्यङ्ग्य गरेका छन्।
यो सबैलाई थाहा भएको विषय भइसक्यो। अब ऐन छ, नियमावली छ, ऐन र नियम अन्तर्गत बनिसकेका छ निर्देशिकाहरू, त्यहाँ सबै कुरो भइसकेका कुराहरू मात्रै तलबाट गर्ने अथवा मन्त्री परिषदमा जाने स्पष्ट हुन्छ। यदि तिनै कुरामा नभएको कुरा परिसकेपछि नीति बनाएर जान पर्यो नि। स्पष्ट नभएको कुरा छ भने त्यो नीति विश्लेषण गरेर यस्तो बनाउनु पर्यो भनेपछि जानु पर्यो। अनि यस्तो कुरामा त अब कति भनिराख्ने मान्छेलाई,
मन्त्री परिषदका निर्णयमा हात हाल्नबाट अख्तियार पन्सिन थालेपछि राजनीतिक र प्रशासनिक नेतृत्वले ठेक्कापट्टा दिने प्रस्ताव समेत प्रधानमन्त्रीको टेबलमा पुर्याउने प्रवृत्ति बढेको हो। जबकि सरकारका नीतिगत निर्णय मात्र अख्तियारको कारवाहीबाट उन्मुक्ति पाउनुपर्ने हो। 2 वर्ष अघि पुष्पकमल दाहाल नेतृत्वको सरकारले पनि बुढी गण्डकी जलविद्युत आयोजना बिना टेन्डर मन्त्री परिषदबाटै चाइना गेजुवा कम्पनीलाई सुम्पिएको थियो। भलै त्यो निर्णय अर्को सरकारले उल्ट्यायो।
एउटाले गरिसकेपछि अर्कोले सिक्छ, अर्कोले सिक्छ, अनि एउटाले गरेपछि अर्कोले नि किन गर्छ भने के हुँदो रहेछ र गरौँ, किनभने कसैले हेर्ने पनि छैन, त्यस कारणले गर्छन्। त्यस कारणले सबभन्दा ठुलो कुरो त मोरालिटीको कुरा हो यो।
सार्वजनिक खरिद ऐनको प्रक्रिया अपनाउँदा काममा ढिलाइ हुन्छ भन्ने तर्क हुन सक्ला, तर कानुनकै व्यवस्था गर्ने छुट पनि त सरकारलाई छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।